खुल्ला पनि निकाल्ने छ, मधेसीमा पनि निकाल्ने छ सर, मैले त के गर्ने होला, मेरो त नामै निक्लिँदैन होला नि त, खुल्ला र मधेसी दुइटै भइसकेपछि म त साइड लाग्ने होला नि त भन्ने धेरैजनाको गलत बुझाइ छ है। त्यो कहिले पनि हुँदैन भनेर बुझ्नुहोस् है। इतिहासमा के भएको छ भन्दाखेरि खुल्ला मधेसी अथवा खुल्ला अरू समावेशीको कोटामा नाम निकाल्ने र कोटामा मात्रै नाम निकाल्दाखेरि कोटामा मात्रै नाम निकाल्नेले पनि जागिर खाएको रेकर्ड मेरै आँखाले देखेको पनि छ, हामीले पोस्ट गरेका पनि छौँ है। त्यही भएर त्यो भनेको तपाईँको भ्रम हो भनेर बुझ्नुहोस्। पहिला सुरुमा जसले समावेशीमा मात्रै निकाल्नु भएको छ र खुल्ला र समावेशी दुइटैमा निकाल्नु भएको साथीहरू पनि पूर्ण रूपमा दङ्ग परेर नबस्नुहोस् भन्छु मैले है। ए म त यहाँ त डनै रहेछु त, जम्मा मै मात्र रहेछु, खुल्ला र समावेशी दुइटैमा छ, मेरो अहिले नाम ननिक्ले कहिले निक्लिन्छ भनेर त्यो भ्रममा पनि नबस्नुहोस् हाम्रै साथीहरू पनि है। त्यही भएर कहिले पनि यो चिज चाहिँ के हुँदैन भन्दाखेरि ठ्याक्क मार्क्स डिफरेन्स भनेको धेरै कम हुन्छ। हेर्नुहोस्, लोकसेवाको मार्क्स डिफरेन्स भनेको 2 मार्क्स 3 मार्क्स मात्र तलमाथि हुन्छ क्या खुल्ला र यताकोमा। त्यही भएर तपाईँहरूको 20 मार्क्स चाहिँ तलमाथि होला, 35 मार्क्स चाहिँ तलमाथि होला भन्ने त्यो तपाईँहरूको भ्रम हो, त्यो हुँदैन कहिले पनि है। एकदम थोरै मार्क्सको अन्तर हुन्छ। त्यही भएर तपाईँहरूले प्र्याक्टिकल खतरा गरिदिनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यतापट्टि समावेशीमा मात्रै निक्लेको छ भने पनि खुल्लावालाले प्र्याक्टिकल बिगारो भने तपाईँकै नाम निक्लिन्छ है। ओभरअल मार्क्स क्यालकुलेट हुन्छ, त्यो बुझ्नु होला जहिले पनि। तपाईँको यता सब्जेक्टिभको मार्क्स, अब्जेक्टिभको मार्क्स, प्र्याक्टिकलको मार्क्स, त्यो सबै मार्क्स कम्बाइन भएर बल्ल तपाईँहरूको फाइनल रिजल्ट आउने हो है। त्यही भएर कहिले पनि तपाईँहरूले यो नबुझ्नुहोस् कि खुल्ला र समावेशीमा निकाल्नेले पनि कहिले घमण्ड नगर्नुहोस्, मेरो खुल्ला र समावेशी छ, जाऊ मेरो प्र्याक्टिकल त भइ नै गयो भन्ने त्यो भ्रममा कहिले नपर्नुहोस्। खुल्ला र समावेशीमा निकालेको साथीहरूले भने यतापट्टि गएर समावेशीमा मात्रै निकाल्नु भएको साथीहरूले पनि ए म त के एक्जाम दिनु र, जाऊ मेरो त समावेशी, मेरोमा त खुल्ला निकाल्ने पनि छ, यही कोटामा समावेशीको पनि छ, त्यही भएर मैले त दिनु नदिनु बेकार छ भने त्यो तपाईँको भ्रम है, त्यो हुँदैन। यो इक्जामको मार्क्सले लास्टमा गएर डिटरमाइन गर्छ तपाईँले जागिर खाने कि त्यसले अर्को साथीले जागिर खाने भन्ने कुराकानीमा। त्यही भएर तपाईँहरूले जहिले पनि हेर्दाखेरि अबको यो इक्जामलाई चाहिँ खतरा बनाउनु पर्यो भनेर बुझ्नु पर्यो है। अब यहाँ अर्को कुरा मैले तपाईँहरूमाझ के पनि जोड्न चाहेँ भन्दाखेरि, के पनि भन्न चाहेँ भन्दाखेरि, तपाईँहरूको यो प्र्याक्टिकलको कुराकानी गर्दा मैले तपाईँहरूलाई प्राय डिआइटीमा पहिल्यैदेखि पढिराख्नु भएको साथीहरूलाई मैले भनिराखेको पनि हुन्छु, अहिले पनि भन्छु। मैले नयाँ क्लास सुरु हुने बित्तिकै तपाईँहरूले चाहिँ दिनको 2 घन्टा टाइपिङमा दिनु है साथीहरू भनेर मैले जहिले भनेको हुन्छु है। बरु कहिलेकाहीँ मैले अरू थोक चिज बिर्स्यौँला, त्यो भन्ने चिज कहिले पनि बिर्सिन्न मैले है। त्यही भएर तपाईँहरूको रुटिनमा टाइपिङको रुटिन जहिले पनि हाल्नुहोस्। त्यो नाम निक्लिने ननिक्लिने भन्ने कुरा पछिको कुरा हो होइन, तर तपाईँले गरेको टाइप त कहिले खेर जाँदैन नि त। त्यो लोकसेवाको इक्जाममा हुनु भएन भने नि कम्प्युटरमा काहीँ काम गर्दा टाइप गरेको कुरा खेर जान्छ त जाँदैन नि त। स्पिड चाहिँ बढाइराख्नुहोस्। मसँग आइपुग्दाखेरि चाहिँ तपाईँहरू चाहिँ 10 मिनटमा 300 टाइपिङ पुर्याएर आउनुहोस् है। त्यतिखेर चाहिँ प्र्याक्टिकलको इक्जाम आउने बेलामा ल सर मैले तपाईँले भनेको जस्तै 300 टाइपिङ पुर्याउनुहोस् भनेपछि बाँकी जिम्मा म लिन्छु, एकैजनाको कोटा भए पनि भनेर मैले भनिराखेको हुन्छु बारम्बार तपाईँहरू माझ। त्यो भन्दै गर्दाखेरि पनि धेरैजना साथीहरूले त्यो सुनाउनु हुन्न, मेरो टाइप त खत्तम छ सर भनेर सुनाउनु नै हुन्छ फेरि धेरैजनाले है। त्यही भएर मैले यो बारम्बार तपाईँहरू माझ भनिराखेको पनि छु, फेरि पनि भन्छु, टाइपिङको कुराकानीहरू चाहिँ नयाँ साथीहरूले चाहिँ मेन गरेर ख्याल गर्नु पर्यो। र अब ठिकै छ, मैले मिस्टेक गरि नै हालेँ होइन, अब तपाईँले भन्नु त भएको थियो तर अलिकति चाहिँ त्यतातिर ध्यान दिइएन, नाम निक्लिने कुरा पनि थाहा नै थिएन, नाम निक्ल्यो अहिले पो म छ्याङ्ग भएँ नाम निक्लेपछि भन्ने हुनुहुन्छ कतिजना फेरि होइन। उहाँहरूले पनि तनाव लिनु परेन, मैले तपाईँहरूलाई भनिसकेँ है। तपाईँहरूलाई अहिले अब स्किम ल्याएको छ डिआइटी सोलुसनले 100% स्कलरसिपको है। यो स्किम भनेको चाहिँ कसको लागि हो भन्नुहुन्छ भन्दाखेरि जसले अहिले सङ्घको यो रिजल्ट भइराखेको छ त्यसको परीक्षामा नाम निक्लिसकेको साथीहरूको लागि यो स्किम हो। र यो स्किम चाहिँ टोटल्ली रूपमा अप्रुभ चाहिँ होइन, टोटली रूपमा अप्रुभ कतिखेर हुन्छ भन्दाखेरि तपाईँ फिजिकल क्लास आउँदाखेरि हुन्छ, अनलाइन भन्दा पनि टोटल्ली अप्रुभ है। भनेको मतलब तपाईँले फिजिकल क्लासकै लागि किन त्यस्तो गराएको भन्नुहुन्छ भन्दाखेरि फिजिकल क्लास भएपछि हामीले फ्रीमा पढाइसके पछाडि, हामीले टाइम दिइसके पछाडि, हामीले डेडिकेसन दिएर नाम निकाल्ने बनाउने भइसकेपछि हाम्रो निगरानीमा त हुनु पर्यो नि मान्छे, होइन? अब बाहिर बसेको छ अनलाइनमा के हो के हो, प्र्याक्टिस गरेको छ कि छैन, त्यो तपाईँको लागि पनि फाइदा हो फेरि, होइन? तपाईँको नाम निक्लिनु भने तपाईँको लागि फाइदा हो नि त फेरि है। त्यही भएर हाम्रो अन्डरमा बसेर हाम्रै पिसीहरूमा बस्दै हामीले गरायौँ भने हामी पनि स्योर हुन्छ, होइन? र कुन लेभलमा लाने कसलाई भन्ने कुराकानी हेर्न सजिलो हुन्छ। तपाईँहरूले अनलाइनमा गरिरहँदाखेरि कहिलेकाहीँ तपाईँहरूले गर्नुभएको मिस्टेक, हामी त अब 2 घन्टा बस्छौँ अनलाइनमा बस्दाखेरि, अब के हो के हो कसरी गरिराख्नु भएको छ तपाईँहरूले, सबै चिज त हामीले अनलाइनमा हेर्न सक्दैनौँ नि त। तर फिजिकलमै तपाईँहरू जब आइदिनुहुन्छ है, त्यो आइदिँदाखेरि चाहिँ के भइदियो त भन्दाखेरि हाम्रै निगरानीमा तपाईँहरू बस्ने बित्तिकै ए तपाईँको यो चाहिँ गलत गरिराख्नु भएको छ, यो चिजलाई सुधार्नुहोस् तपाईँले है, आजैबाट सुधार्नुहोस्, भोलिबाट सुधार्नुहोस् भनेर भन्न पनि पाइयो। र त्यही अनुसारले अब तपाईँहरूको टाइम फ्रेम कम हुन्छ नि त, कम भएको कारणले धेरैभन्दा धेरै टास्क पनि गराउन पाइयो। यहीँ बसिराख्नु भयो भने तपाईँहरूलाई के हुन्छ त, यो सिद्धियो यो सिद्धियो, यतिसम्म नसिद्ध्याइकन नउठ्नु भनेपछि तपाईँहरूको डिसिप्लिन हुन्छ क्या। अब घरमा भयो भने त एकछिन गर्दै गयो, ए यो इक्जाम अब यस्तै हो, अब के हो के हो, एकछिन परसम्म पुगेर चाहिँ आउँछु म, डिसिप्लिन मेन्टेन हुँदैन है। त्यही भएर अब अनलाइनको लागि पनि अब कोही कोही फिजिकल आउनै गाह्रो पनि हुनसक्छ कतिजना साथीहरूको, होइन? यो पढिराख्दा नाम निक्लिराखेको साथीहरूको कतिजनाको यहाँनिर फिजिकल आउन गाह्रो पनि हुनसक्छ। उहाँहरूको लागि चाहिँ एकचोटि हामी बस्छौँ है, कन्ट्याक्ट गरेर उहाँहरूले अब त्यो 100% स्किम जुन छ स्कलरसिपको स्किम नपाउने नै भन्ने चाहिँ होइन, होइन? तर मेन प्रायोरिटी चाहिँ हामीले फिजिकल आउनेलाई नै दिन्छौँ। यहाँ जो आउनुहुन्छ यहीँ आएर फिजिकल गर्नु पर्यो है, फिजिकल गर्नेलाई नै हामीले त्यो प्रायोरिटी चाहिँ दिइराखेको हुन्छौँ। त्यो तपाईँहरूकै फाइदा हो फेरि फिजिकल आउन पाउनु भनेको, त्यो पनि विचार गर्नु होला है, तपाईँहरूकै लागि बेस्ट हो। र अब अनलाइनको पनि कोही कोहीको चाहिँ एकदमै गाह्रो छ, फिजिकल चाहिँ म अहिले आउन सक्ने अवस्थामै छैन भन्नुहुन्छ भने पनि तपाईँहरूले एकचोटि मलाई डाइरेक्ट कल गर्नु होला, अफिसमा कन्ट्याक्ट गर्ने भन्दा पनि मेरो नम्बर प्रायसँग छ होला तपाईँहरूसँग जहाँसम्म लाग्छ। मैले यो नम्बर मेरो पर्सनल नम्बर हो, यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट कलै गर्नु होला र कल गर्दाखेरि चाहिँ मलाई क्लियरली कुरा गर्नु होला। तपाईँहरूले फोन गर्दाखेरि अब धेरैजनाको फोन आइराखेको हुन्छ, त्यही भएर मैले चाहिँ फलानु ठाउँबाट नाम निकालेको छु, मेरो नाम फलानु हो होइन, मैले चाहिँ अब यो फिजिकल आउन अहिले सकिनँ, अनलाइनै हुन्छ मेरो चाहिँ, त्यति तपाईँले भनिसकेपछि बाँकी कुराकानी मैले गरिहाल्छु होइन। तपाईँहरूलाई के हुन्छ त्यसको क्राइटेरिया कसरी जाने भन्ने खालको कुराकानीमा म लगिहाल्छु है। तपाईँले चाहिँ 100% वाला जुन स्कलरसिपको स्किम पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरा, जो फिजिकल पाउनुहुन्छ उहाँले पाउनुभयो, कुरै सकिगयो होइन। अनलाइनको कुरा गर्दैछु मैले है, अनलाइनबाट लिने साथीहरूको लागि भन्दैछु यो चिज चाहिँ अनलाइनबाट लिँदाखेरि चाहिँ के हुन्छ भनेर। र यो स्किममा आउनको लागि मेन चाहिँ तपाईँहरूले के चाहिँ गरेकै हुनु पर्यो त, अहिलेको संघको इक्जाममा नाम निकालेकै हुनु पर्यो। फेरि अरू साथीहरूले यो स्किमको बारेमा सोध्नै परेन है, जो जो यतिकै प्र्याक्टिकलको कुराकानी हेर्दै हुनुहुन्छ उहाँहरूले यो स्किमको कुराकानी नै भन उहाँहरूलाई पेमेन्ट लाग्छ नै, पेमेन्ट गरेरै पढ्नु पर्यो। जो जसको नाम निक्लिसकेको छ उहाँहरूको लागि भन्दैछु मैले यो स्किम है। त्यही भएर निक्लिसकेको साथीहरूले चाहिँ त्यो अनुसारले एकचोटि सम्पर्कमा आउनुहोस् है। र डाइरेक्ट तपाईँहरू मसँग कन्ट्याक्टमा आउने बित्तिकै सहज पनि हुन्छ। र एउटा कुराकानी कसैलाई चाहिँ अब फोन गरिराख्नको लागि अप्ठ्यारो लाग्यो भने तपाईँहरूले भाइबरमा मेसेज गर्नु होला। वाट्सएप मेसेज मैले हेरिराखेको हुँदिनँ, अफिसमा हेर्नुहुन्छ, भाइबरमा तपाईँहरूले मेसेज गर्न पनि सक्नुहुन्छ। कोही कोहीलाई चाहिँ अब होइन मलाई फोन गर्न अलि अप्ठ्यारो लाग्यो भन्ने त्यस्तो फिल आएको छ भने मेसेज गर्नुहोस्, मेसेजबाट पनि कम्युनिकेट गर्न सक्छौँ। जे होस् तपाईँले यो बुझ्नुहोस् कि म एकदम ओपन छु यो कुरामा है, एकदम फ्री छु। त्यही भएर तपाईँहरूले सोध्ने कुरामा कसरी जाने भन्ने कुरामा त्यस्तो केही पनि डाउट लिनु पर्दैन है। र मैले तपाईँहरूलाई फेरि पनि जानकारी गराइसकेँ, तपाईँहरू जो जसले नाम निक्लिनु भएको छ फिजिकलै आउनुहोस्, हामी 12 घन्टा कन्टिन्यू पढ्छौँ यहाँनिर है, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
बुझ्नुभयो है। त्यही भएर तपाईँहरूले सेड्युल पनि त्यसरी बनाउनुहोस्। अहिले तपाईँहरू काहीँ जबमा इनरोल हुनुहुन्छ भन्ने पनि दुइटै खुट्टा राख्नुभयो भने दुइटै ठाउँमा पल्टिन्छ ढुङ्गा है। त्यही भएर तपाईँहरू बिदा लिनुपर्ने हुन्छ कि के हुन्छ कि त्यो लिएर आउनुभयो भने बेस्ट। अब होइन मेरो त मिल्दै मिल्दैन, म त सक्दै सक्दिनँ भन्नुहुन्छ भने चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु होला। अनलाइनबाटै गर्छु सर, मैले अनलाइनबाट गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनु पर्यो, मैले के के म्यानेज गर्नु पर्यो, कस्तो तरिकाले अगाडि बढ्नु पर्यो भनेर एकचोटि मसँग कोअर्डिनेट चाहिँ गर्नु होला है। त्यो कोअर्डिनेट गर्नुभयो भने मैसँग डाइरेक्ट कल गर्नु, एडमिनहरूसँग कुरा गरेर हुँदैन होइन, किनकि यो भनेको एकदम अन्तिम फेजको कुरा हो, तपाईँहरूको लाइफको युटर्न गर्ने कुराकानी हो, टाइम बर्बाद नगर्नु है, डाइरेक्टली जाँदाखेरि बेस्ट हुन्छ। अब हामीले अहिले कुराकानी गर्नु पर्दाखेरि त्यो किसानलाई बोलाउँदा त्यो बुक प्र्याक्टिकलको बुक पनि लिएर आउनु भन, अनि त्यो उसको प्र्याक्टिकलको यसमा कहाँनिर राखेको छ, सेट उसले राखेको छैन सोध त। अनि अर्को कुराकानी, अब हामीले अहिले तयारी गरिरहँदाखेरि के के हुन्छ त है, हामीले के के चिज पाउँछौँ त, हामी कसरी अगाडि जान्छौँ त भन्नेतिर गएँ ल अलिकति। अब अहिलेको तयारी गर्दाखेरि तपाईँहरूले एउटा जो जसले स्कलरसिप पाउने क्याटेगोरिजमा हुनुहुन्न उहाँहरूले अहिले एकचोटि पेमेन्ट गरिसके पछाडि डिआइटीमा फेरि पढ्नु पर्यो भने त्यही पैसामा हुन्छ। कम्प्युटर अपरेटरको पनि त्यस्तै हुन्छ, थाहा छँदैछ तपाईँहरूलाई। यो पनि एकचोटि पेमेन्ट गरेपछि सक्यो तपाईँहरूलाई, बुझ्नुभयो नि। पछि तपाईँहरूले नाम निकालिसके पछाडि जो जसको नाम निक्लेको छैन उहाँहरूको लागि जानकारी गराएको मैले, नाम निकालिसके पछाडि पनि तपाईँहरूले चाहिँ मजाले त्यही फीमा फेरि तपाईँले पेमेन्ट गरेर बस्नु पर्दैन है, त्यही फीमा नै भइहाल्छ। जो जसले नाम निकालिसक्नु भएको छ उहाँहरूलाई पेमेन्ट लाग्ने भएन यदि फिजिकल आउनु भयो भने, त्यसको लागि केही पनि त्यहाँनिर क्राइटेरिया हुँदैन फिजिकल आउने साथीहरूलाई। तर होइन म त फिजिकल आउनै भ्याउँदिनँ, म अनलाइनबाटै गर्नुपर्ने छ, त्यसको कसरी जान सक्छु म, के हुन्छ भनेर बुझ्नु पर्यो भने तपाईँहरूले यो नम्बरको भाइबरमा कन्ट्याक्ट गरे पनि हुन्छ अथवा डाइरेक्ट कल गर्नुभए पनि हुन्छ है। म्यासेज गर्नु पर्यो भने भाइबरमा म्यासेज गर्नुहोस् र अथवा डाइरेक्ट कल गर्नुभयो भने पनि हुन्छ। अनलाइनबाटै गर्छु म भन्ने जो जसले नाम निकालिसक्नु भएको छ। र अब कुराकानी आउँछ मटेरियलको कुराकानी। मटेरियलको कुराकानीमा तपाईँहरूले एउटा यो बुक छ हाम्रो है, यो चाहिँ प्र्याक्टिकलसँग रिलेटेडको बुक हो है। र यसमा लगभग अहिले 40वटा जस्तो चानचुन सेट होला है, 30-40वटा सेट छ। अब एउटा कुराकानी के हो भन्दाखेरि जुन सेट हामीले यहाँनिर गर्छौँ, जति सेट यहाँनिर गर्छौँ तपाईँहरूको इक्जाममा त्यही सेटभित्रबाटै क्वेसन आएको हुन्छ। डिट्टो कपी पेस्ट क्वेसन चाहिँ हुँदैन है, त्यो म भन्दिनँ, डिट्टो कपी पेस्ट क्वेसन चाहिँ हुँदैन। तर हामीले जुन गरेको हुन्छौँ, जुन प्याटर्नमा हामी हुन्छौँ त्यो सबै हेर्छौँ। र तपाईँहरूले एउटा कुरा के ढुक्क हुनुहोस् भन्दाखेरि हामीले प्र्याक्टिकल गर्दाखेरि गर्ने जति पनि सेटहरू छन् त्यो सेटहरू चाहिँ तपाईँहरूले जुनसुकै ठाउँमा जुनसुकै कुरामा गएर हेर्नुभयो भने नि हाम्रोमा त्यो सबै खालको प्याटर्न भेट्नुहुन्छ अन्तिम होइन। तपाईँहरूले एउटै ठाउँमा चाहिँ तपाईँहरूले अर्को कुनै बुक किन्नु पर्ला कि इन्टरनेटमा खोज्नु पर्ला कि भन्नेतिरै जानु परेन होइन। त्यो इन्टरनेटको कुरा, अरू चिजको कुरा, सबै चिज हाम्रोमा एक मुष्टमै छ होइन। तपाईँहरूले पछि हेर्दै गइसकेपछि ए यो चिज त यहीँ रहेछ, यो चिज त यहीँ रहेछ, यो चिज त यहीँ रहेछ भनेर भेटिहाल्नुहुन्छ है। त्यही भएर तपाईँहरूले त्यो खोजेर यता के गर्ने उता के गर्ने, यहाँ के छ त्यहाँ के छ, क्वेसन प्याटर्न के छ, टेन्सनै लिनु परेन। यहाँ अहिले तपाईँहरूलाई जति पिडिएफ प्रोभाइड हुन्छ है, अनलाइन गर्ने साथीहरूलाई पिडिएफ आउँछ तपाईँहरूलाई, अनि त्यस्तै गरी रेकर्डेड भिडियो पनि आउँछ। अनि यहीँ आउने साथीहरूको लागि फिजिकल बुक छ एउटा है, यो प्र्याक्टिकलको बुक छ, यो बुक तपाईँहरूले पाइहाल्नुहुन्छ। यो बुक लिने, अनि यो बुकको चाहिँ चार्ज लाग्छ है फेरि तपाईँहरूलाई, यो बुक चाहिँ फ्रीमा छैन, फेरि पिडिएफ चाहिँ फ्रीमै हुन्छ है, पिडिएफ चाहिँ फ्रीमै पाइहाल्नुहुन्छ तपाईँहरूले हो। अनि त्यहाँनिरबाट गएर तपाईँहरूले मजाले प्र्याक्टिस गर्दै जाने हो। र अर्को कुराकानी त्यसको लागि चाहिने चिजहरू, जस्तै तपाईँहरूले प्र्याक्टिकल दिँदै गरिरहँदाखेरि चाहिँ कस्तो तरिकाले अगाडि बढ्नुपर्छ, क्वेसन प्याटर्नहरू सोलुसन गर्दा, जस्तै तपाईँहरूको सिलेबसमा पनि अहिले म जान्छु के के छ भन्ने कुराकानीतिर म गइ नै हाल्छु। अब सिलेबसमा जाँदाखेरि चाहिँ कुनलाई कति प्रायोरिटी दिएर जाने, फर्स्टमा कुन चाहिँबाट चाहिँ गर्ने, पहिला चाहिँ वर्डबाट सुरु गर्ने कि अनलाइनको लागि पनि बुक मिल्छ, तपाईँहरू यहाँ कसैलाई लिन पठाउनु भयो भने भइ नै हाल्छ। ल है, हो, अब नाम निक्लिन्छ निक्लिँदैन 50-50मा छु भन्नुभएको छ, त्यो भए पनि पढिराख्ने, प्र्याक्टिकल पढेर घाटा लाग्दैन क्या। जो जसले एक चरण पढिसक्नु भएको छ प्र्याक्टिकल पढ्दाखेरि केही घाटा लाग्दैन तपाईँहरूलाई, त्यही भएर त्यस्तो कुरामा केही डाउटै लिनु परेन। सङ्घको सिलेबसहरू कहाँसम्म है, त्यही भएर चाहिँ तपाईँहरूले त्यो चिजमा चाहिँ केही डाउट लिनै परेन, मजाले तपाईँहरूले चाहिँ लिँदाखेरि भइहाल्छ, पछि काम लागि नै हाल्छ है। त्यही भएर तपाईँहरूले क्लास लिने कुरामा प्र्याक्टिकलको कुरामा फरकै पर्दैन। कुन ठाउँमा रहेछ? ल, अब यो त भयो हाम्रो कुराकानीमा कसरी जान्छौँ, के के जान्छौँ। अब नेपाली टाइपको कुराकानी, इङ्ग्लिस टाइपको कुराकानी त्यो छँदैछ, त्यसलाई अझै सुधार्न के गर्ने र कुन लेभलसम्ममा माथि लान सकिन्छ त्यो सबै टेक्निकहरू, ट्रिक्सहरू म तपाईँहरूमा सेयर गरि नै हाल्छु, आफ्नो स्पिड कसरी बढाउने र वर्ड एप्लिकेसन सुरु गरिरहँदाखेरि त्यहाँ वर्डको सेटिङहरू के के मिलाउनु पर्ने हुन्छ हामीले इक्जामको लागि, एक्सेलमा के के कुरा ध्यान दिनुपर्ने हुन्छ, के के सर्टकट कीहरूको प्रयोग गर्नुपर्ने हुन्छ, वर्डमा कस्तो सर्टकट कीहरू युज गर्न सक्छौँ, एक्सेलमा के गर्न सक्छौँ, डाटाबेसको क्वेसनहरूमा कसरी त्यसलाई चाहिँ सजिलो तरिकाले, हामीलाई मेन चिज भनेको टेक्निक र टिप्स चाहिएको छ अहिले, बुझ्नुभयो नि। प्र्याक्टिकलमा भनेको हामीलाई टेक्निक र टिप्स चाहिँ चाहिन्छ, त्यो सबै चिजहरू तपाईँहरूले पाइहाल्नुहुन्छ है टेक्निक र टिप्सको कुराकानीमा। अब अलिकति थोरै तपाईँहरू सबैले हेरिसक्नु भएकै छ, तपाईँहरूको सिलेबस तपाईँहरूलाई जानकारी छँदैछ, त्यही पनि मैले अलिकति थोरै यहाँनिर जानकारी गराउन चाहेँ। अब एउटा कुराकानी टाइपिङ स्लो हुनेहरूको लागि खुसीको कुराकानी हो, 5 मार्क्स भनेको है, धेरै मार्क्स छैन। इङ्ग्लिस टाइप पनि 5 मार्क्सको, नेपाली टाइप पनि 5 मार्क्सको छ। मेन तपाईँहरूको मार्क्स आउने ठाउँ भनेको एक्सेल र वर्ड हो, हेर्नु है। मेन मार्क्स तानिदिने ठाउँ भनेको कहाँ रहेछ? एक्सेल र वर्डमा रहेछ। अब यो वर्डको कुराकानी पनि तपाईँहरूलाई समस्याको विषय होइन, प्राय जस्तो वर्डको कुराकानी धेरैजनाले मिलाउनुहुन्छ, तै पनि कहिलेकाहीँ त्यो कुराकानीमा पनि बिगार्नुहुन्छ है। सिम्पल सिम्पल खालको कुरा लाग्छ लाग्नको लागि, तर हामीले बिगारिराखेका हुन्छौँ है। अब हामीले क्लास पढ्दैखेरि प्र्याक्टिकलका धेरै कुराकानीहरू त समावेश गरेकै हुन्छौँ है। अब सिम्पल एउटा, अब जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि थाहा भइ नै हाल्छ, त्यही पनि मैले साधारण एक दुईवटा कुराहरू भन्न चाहेँ तपाईँहरूलाई। जस्तै एउटा कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूले पेज नम्बरको कुराकानीमा तपाईँहरूलाई प्राय सधैँ सोधिराखेको हुन्छ क्वेसन। एउटा पेज नम्बरको फर्स्टको पेज आइराख्नु, सेकेन्डको पेज आइराख्नु, त्यसपछि 1 2 राख्नु, यो एउटा आइराख्ने क्वेसन तपाईँहरूलाई इक्जाममा है। मैले भनिदिइहालेँ अहिले नै, त्यो एउटा प्र्याक्टिस गरिराख्नुपर्छ र त्यसलाई चाहिँ एकै सर्टमा एकैचोटि प्ल्याट्ट सजिलोसँग चाहिँ कसरी मिलाउने भन्ने कुरा आउँछ है। त्यो म तपाईँहरूलाई सिकाउँछु, मैले क्वेसन भन्दैछु है तपाईँहरूलाई कस्तो खालको आउँछ भनेर कन्सेप्ट सिकाउँदैछु है। अनि अर्को तपाईँहरूलाई आइराख्ने अर्को प्रश्न भनेको चाहिँ हेडर फुटर चेन्ज गर्ने। फर्स्टको पेजमा एउटा हेडर राख्नुहोस्, त्यस पछाडि गएर अर्को पेजमा भिन्दै हेडर राख्नुहोस्। हामीले नर्मल्ली हेडर फुटर राख्दा के हुन्छ, सबै पेजमा एउटै आउँछ नि त है। याद गर्नु भएको छ है तपाईँहरू सबैजनाले, यो साधारण कुरा हो र इक्जाममा आइराख्ने कुरा पनि हो तपाईँहरूको। यहाँ पनि आउँछ, यहाँ मैले चेन्ज गरिदिएँ भने के पनि हुन्छ, उता पनि चेन्ज हुन्छ। तर तपाईँहरूको इक्जाममा के सोध्छ, यहाँ भिन्दै यहाँ भिन्दै कसरी बनाउने भनेर सोध्छ। एउटा पेज प्रोटेट, अर्को पेज ल्यान्डस्केप, फेरि प्रोटेट होइन। अहिले मैले यो गर्दै गर्दाखेरि अहिले त यसमा क्लिक गरेर मैले ल्यान्डस्केप गरिदिएँ भने त के भइदिन्छ त, सबै पेज चाहिँ मेरो ल्यान्डस्केपै भइदिन्छ। तर इक्जाममा तपाईँहरूलाई चाहिँ त्यो छुट्याउनु क्वेसन, यो आइराख्ने क्वेसन हो फेरि है। यो त जाऊ मलाई आउने नै कुरा के भनिरह होला भन्ने भइरह होला कतिजनालाई, तर आइराख्ने क्वेसनै यस्तो खालको आइराखेको हुन्छ तपाईँहरूलाई। त्यही भएर यो गरिरहँदाखेरि चाहिँ कन्फ्युजन भएर गर्नु भएन क्या, कुन मेनुमा थियो, कहाँनिर जानुपर्ने रे, फर्स्टमा यहाँ क्लिक गर्ने कि सेकेन्डमा त्यहाँ, त्यो गर्नुभयो भने तपाईँले भ्याउनुहुन्न फेरि। यो त प्ल्याट प्ल्याट भनिसकेँ मैले, त्यो के अरे हालिसके पछाडि चाहिँ मिसै हुनु भएन, तपाईँसँग चाहिँ लास्ट एउटा मात्रै गोली छ भन्ने जस्तो हो यो केस होइन। अगाडि बाघ आएको छ, एउटा मात्रै गोली छ, त्यो गोली मिस्टेक भयो भने तपाईँ जानुभयो खेर। त्यही भएर त्यो स्टाइलले चाहिँ जानुपर्ने हुन्छ यसको कुराकानी हेर्दाखेरि। अर्को तपाईँहरूलाई यसमा सोधिराख्ने भनेको मार्जिनको कुराकानीहरू सोधिराखेको हुन्छ।
है। अनि 2 पेज पर सिट भन्नेवाला क्वेसन आउँछ, 2 पेज पर सिट गर्नुहोस् भनिदिन्छ, त्यो भने के फेरि होइन, कहाँको क्वेसन सोधो 2 पेज पर सिट है, झुक्क्याउने कुराहरूमा। 2 पेज पर सिट भनेको तपाईँहरूले चाहिँ दुईटा पेजको कुरालाई एउटै पेजमा चाहिँ प्रिन्ट गराउने कुराहरू आउँछ है। यहाँनिरबाट गएर यस्तो यस्तो कुराहरू सोधिराखेको हुन्छ है तपाईँहरूलाई आइराख्ने प्रश्नहरूमा। अनि त्यस्तै गरी गएर तपाईँले यो डकुमेन्ट सेभ गर्नुहुन्छ, यो डकुमेन्ट कुन ठाउँमा कुन लोकेसनमा सेभ भएको छ देखाउनुहोस् भनिदिन्छ होइन, त्यो एउटा सोधिराखेको हुन्छ, कहाँ हुन्छ अरे त्यो होइन। जस्तै मैले यसलाई सेभ गरेँ डेस्कटपमा होइन, अब डेस्कटपमा सेभ गरिसके पछाडि चाहिँ मेरो यो डकुमेन्ट चाहिँ डेस्कटपमा छ भन्ने कुराकानी मैले जानकारी पाउनु पर्यो, मलाई यहाँ हेडरमा देखाउनु पर्यो भने त्यो मैले कहाँबाट देखाउन सक्छु थाहा छ? अनलाइनको साथीहरू थाहा छ कुन टाइप कुन मेनुबाट? ल च्याटमा लेख्नुहोस् त कुन मेनुबाट? इन्सर्टबाट हो। इन्सर्टमा गइसकेपछि क्विक पार्टमा जानु पर्यो, क्विक पार्टमा गइसकेपछि हो फिल्डमा जानु पर्यो, फिल्डमा गइसकेपछि यहाँ के चुज गर्नु पर्यो? फाइल नेम भन्ने चुज गर्नु पर्यो। अनि के गर्नु पर्यो? ए हो एड पाथ टु फाइल। यस्ता यस्ता कुराकानीहरू चाहिँ सोधिदिन्छ क्या। ल फाइलको नाम त राख्ने होइन, मेनुअली लेखेर त भएन, कहाँबाट राख्ने हो। यस्ता यस्ता सानातिना झिना मसिना कुराहरू तपाईँहरूको इक्जाममा आइराख्ने प्रश्नहरू है, मैले सहज बनाइदिएको तपाईँहरूलाई, यस्तो कुराहरू आइरहेको छ। अनि त्यस्तै गरी गएर कहिलेकाहीँ तपाईँलाई यो चार्टको कुराहरू आइराखेको हुन्छ प्र्याक्टिकलमा है, चार्टहरू बनाउने कुराहरू आइराखेको हुन्छ, चार्टहरू कसरी बनाउने, कुन तरिकाले अगाडि लाने। अनि अर्को आउने प्रश्न भनेको एउटा टेबल अफ कन्टेन्ट होइन, टेबल अफ कन्टेन्ट क्रिएट गर्नुहोस् भने अहिले मैले बोलेको कुरा मात्रै याद गर्नुभयो भने नि तपाईँहरूले इक्जाममा पुगिसके पछाडि लगभग लगभग अहिले मैले बोलेको यो रेकर्ड भइरहेको छ है, प्रुफ हुन्छ तपाईँहरूलाई पछि, रेकर्ड भइरहेको छ, यहीँबाट नै 50% क्वेसन आइसक्छ तपाईँको इक्जाममा, हेर्नु होला पछि है, यो रेकर्डै छ, यो चिज यहीँ सुन्न सक्नुहुन्छ। त्यही भएर यसलाई म साधारण रूपमा नलिनु होला, जो जसको इक्जाम छ मैले भनेको कुरालाई एकदमै सिरियसले सुन्नु होला है तपाईँहरूले। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ यो टेबल अफ कन्टेन्टको कुरा, फुटनोटको कुरा योहरू सोधिराखेको हुन्छ। अनि त्यस्तै गरी गएर कहिलेकाहीँ पेज बोर्डरको कुरा, वाटरमार्क राख्नुहोस् भन्छ, तर के भनिदिन्छ फर्स्ट पेजमा एउटा वाटरमार्क राख्नुहोस्, सेकेन्ड पेजमा भिन्दै वाटरमार्क राख्नुहोस्। वाटरमार्क पेजै पछि भिन्दै भिन्दै हामीले लेखेको हुन्छौँ त, कहिले हुँदैन नि त, सबै पेजमा एउटै आउँछ नि त वाटरमार्क पनि हो। तर तपाईँहरूलाई के भनिदिन्छ, भिन्दा भिन्दै राख्नुहोस्, क्वेसन आउने चिज हेर्नुहोस् है। हो यस्तो यस्तो खालको कुराहरू चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, मेल मर्जको कुराहरू हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। अब यो बुकमार्कहरू राख्नुहोस् भने यो सकिहाल्नुहुन्छ, यो गाह्रो कुराकानी छैन तपाईँहरूलाई है। बुकमार्कको कन्सेप्टहरूको कुराकानी, मेल मर्जको कुराकानी जान्नु पर्यो। अनि पासवर्ड राख्ने सोधिराखेको हुन्छ है। अनि कहिलेकाहीँ तपाईँहरूलाई सेभ गर्दाखेरि टेम्प्लेटको फाइलमा सेभ गर्नुहोस् भनिदिन्छ, यो पनि धेरैचोटि सोधिएको छ है। यहाँनिरबाट गएर वेब पेजको फर्मेटमा सेभ गर्नुहोस् भनिदिन्छ। अनि त्यस्तै गरी गएर कहिलेकाहीँ पिडिएफ फर्मेटमा सेभ गर्नुहोस् भनेर भनिदिन्छ है। त्यो चिजहरू चाहिँ तपाईँहरूलाई आइराखेको हुन्छ, त्यो पनि याद गर्नुपर्छ तपाईँहरूले यहाँनिरबाट गएर है। अब मेनली भनेको अघि भनेको कुराहरू वर्डको कुराकानीमा चाहिँ मेन आउँछ भनेर सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर तपाईँहरूले वर्डको क्वेसनहरू भनेको लगभग लगभग 70-80% 90% मिलाउनुहुन्छ, समस्यै छैन क्या वर्डको क्वेसन। तपाईँहरू गएर फस्नु कहाँ हुन्छ भन्दाखेरि एक्सेल र डाटाबेस, तपाईँहरू फस्ने ठाउँ नै त्यही हो है। तपाईँहरू अरू ठाउँमा फस्नुहुन्न, तपाईँहरू मेन फस्ने ठाउँ भनेको एक्सेल र डाटाबेस हुन जान्छ। हेर्नुहोस् है, अब एक्सेलमा तपाईँहरूले अब मैले यहाँ तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि पढ्दै गर्दाखेरि एक्सेल भनेको चाहिँ तपाईँहरूले घोक्ने ठाउँ होइन। हामी धेरैजनाले के गरिदिन्छौँ, एक्सेलमा घोक्छौँ है। एक्सेलको फर्मुलै कण्ठ पारिदिने क्या, रिजल्ट सिट निकाल्नु पर्यो भने पहिला टोटललाई यस्तो गरिदिने, पर्सेन्टेज निकाल्न यस्तो गरिदिने, यता डिभिजनमा चाहिँ यो प्याटर्नमा चाहिँ यसरी घोकिदिने। हामीलाई लोजिकसँग मतलब छैन, किन यहाँ इफ लेखेँ मैले, किन यहाँ मैले if and लेखेँ, यहाँ मैले किन if or लेखेँ होइन, त्यो नै थाहा हुँदैन हामीलाई, धेरैजनाको प्रब्लम। र इक्जाममा धेरैजना फेल हुने कारण भनेको एउटा, अब अहिले संघको फिफ्थ लेभलको लागि त टाइपिङले त्यति ठुलो माइना राखेन, 5 मार्क्स मात्रै छ, तर अरू बेलामा 10 मार्क्सको हुन्थ्यो। र जुन जुन ठाउँमा 10 मार्क्सको हुन्थ्यो त्यो बेलामा धेरैजना सुत्ने कारण टाइपिङ हुन्थ्यो है।
तर अहिले त्यो मात्रै भन्न मिल्दैन, अहिले टाइपिङलाई मात्रै पूर्ण रूपमा गर्न पाइँदैन। तर यो ठुलो चिज चाहिँ हो, फेरि टाइपिङ चाहिँ ठुलो चिज चाहिँ हो चाहिँ फेरि है। अब तपाईँहरूको एउटा बिगार्ने भनेको टाइपिङ, अर्को सबैजनाले बिगार्ने, धेरैले बिगार्ने भनेको एक्सेल। हेर्नु, एक्सेलको यस्तो धरी पनि भएको छ कि कुनै कुनै एक्जामको क्वेसनहरू, एक्सेलमा सोधिएका क्वेसनहरू एकजनाले पनि नमिलाउने, एकजनाले पनि हेर्नुहोस् है, त्यो दिन गएको एक्जाम दिन गएको टोलीहरूमा एकजनाले नमिलाउने पनि हुन्छ एक्सेलको क्वेसनहरू। किनकि त्यो क्वेसनसँग हाम्रो बानी के हुन्छ त, त्यस्तो हामीले हेरेको प्याटर्न डिट्टो भयो भने गरिदिने, आफ्नो दिमाग लोजिकै नलगाउने है। र अहिलेको मेरो मेन उद्देश्य तपाईँहरूलाई के पनि हो भन्दाखेरि हामी क्लास पढ्दै गइसके पछाडि गइ नै हाल्छौँ। तपाईँहरूलाई क्लासमा सोद्धा सोध्दै सोद्धा सोध्दै एक्सेलको लोजिकको पावर चाहिँ म बढाइदिन्छु तपाईँहरूको है। जस्तै मैले तपाईँहरूलाई के गराउँछु, क्लासमा क्वेसन दिन्छु, क्लासमै तपाईँहरूलाई सोलुसन गराउन लाउँछु। त्यो सोलुसन गर्ने बेलामा तपाईँहरूलाई अगाडि नै त्यो क्वेसनको भिडियो पनि आइसकेको हुन्छ मेलमा, फेरि बुझ्नुभयो नि है, त्यसको भिडियो अगाडि मेलमै आइसकेको हुन्छ। तपाईँहरूले त्यसको भिडियो पहिल्यै हेरेर आउनु पर्यो। मैले तपाईँहरूलाई आज यो टपिकमा पढाउँछु भनेर प्र्याक्टिकलको क्लास हुने बेलामा पहिल्यै भनिदिन्छु है। त्यही भएर त्यो टपिकको तपाईँहरूले पहिल्यै भिडियो हेरेर आउनु पर्यो र मैले त्यहीँनिर क्लासमा तपाईँहरूलाई गराउन लगाउँछु। त्यो गराउने बेलामा तपाईँहरूले ट्याक्क मिलाउनु पर्यो है, दायाँ बायाँ केही नगरी अल्मलेर बसिनु भएन। त्यो अनुसारले गर्नुभयो भने तपाईँहरूको एक्सेल पनि स्ट्रङ भइ नै हाल्छ है। एक्सेलमा पनि केही समस्या हुँदैन। र डाटाबेसको कुराकानी आउँछ। डाटाबेसको कुराकानीमा तपाईँहरूलाई डाटाबेस भन्ने शब्द चाहिँ भारी छ सुन्दा चाहिँ, तर इक्जाममा सोधिने प्रश्न भनेको हामीले जति हेर्छौँ त्यही भित्रको आउँछ डाटाबेसमा पनि है। त्यही भएर त्योभन्दा अरू एक्स्ट्रा क्वेसनहरू केही पनि आउँदैन। मेन चिज तपाईँहरूले के मात्रै गरिदिनु पर्यो भन्दाखेरि मैले जे बोलेको हुन्छु त्यो कुरा, मैले जुन असाइनमेन्ट दिएको हुन्छु त्यो कुरा गरिदिनु पर्यो है। मैले तपाईँहरूलाई आज भिडियोको यो भिडियो हेरेर आउनुहोस् है, भिडियोको पार्ट 1, पार्ट 2, पार्ट 3 हेरेर आउनुहोस् भोलि भन्दाखेरि तपाईँहरूले मलाई केही भन्न पाउनु भएन, मैले हेर्न भ्याइनँ, म यस्तो भएँ, म फलान ठाउँमा गएँ, ढिस्कानु, त्यो मलाई मतलब भएन है। तपाईँलाई हेरेर आउनुहोस् भनेपछि त्यो तिनवटा भिडियो हेर्नुहोस् भनेपछि तिनवटा भिडियो हेर्नु पर्यो र त्यो कुरालाई त्यहाँनिर म सिकाउँछु तपाईँहरूलाई कस्तो तरिकाले लोजिकमा जाने भन्ने कुरा, त्यो हेरेर त्यही अनुसारले बुझेर आउनु पर्यो। यदि तपाईँहरूले त्यो डिसिप्लिन मेन्टेन गर्नु भएन, तपाईँहरूले मैले भनेको कुरा सुन्नु भएन भने तपाईँहरूलाई नै गाह्रो हुन्छ। त्यही भएर मैले जे जे बोल्दै जान्छु त्यो त्यो गरिदिनुहोस् मेरो लागि है, मेरो लागि गरिदिनु, मेरो मन राखिदिनलाई गरिदिनु अहिलेलाई होइन। अहिले मेरो मन राखिदिनु भयो भने पछि तपाईँहरूलाई लोकसेवाले तपाईँको मन राखिदिन्छ फेरि है। त्यही भएर अहिले मेरो मन राखिदिनुहोस्, मलाई खुसी पारिदिनुहोस्, पुग्यो मलाई अहिले है। त्यही अनुसारले जानु, अल्छी नगर्नु, डेडिकेटेड भएर लाग्नु। र धेरैजनाको के हुन्छ अब टेन्सन भनेदेखि इक्जाम डेट आइसक्यो 16 गते होइन त, 16 गते छैन, 16 गते। अब आज कति गते भइसक्यो हो। अब तपाईँहरूको दिमागमा चाहिँ के हुन्छ भन्दा क्लास भन्दा पनि गते मात्रै चलिरहेको छ क्या होइन। ला यति दिन बाँकी, यति दिन बाँकी, आउँदैन आफूलाई के प्रब्लम त्यो हुन्छ है। त्यही भएर मेनली तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जसरी मैले तपाईँहरूलाई यतापट्टिको पोर्सन्समा के गराइराखेको हुन्छु, असाइनमेन्ट गराउँदै जाँदा तपाईँ अरूतिर ध्यानै नदिनु भनेको हुन्छु नि त। यसमा पनि मैले अहिले प्र्याक्टिकलमा जे जे पढाउँछु, जे जे टास्क गराउँछु, जे जे हेर्नु भन्छु, तपाईँ त्योभन्दा अरू टपिक हेरेर नबस्ने। मैले तपाईँलाई वर्डको पढाइराखेको छु, वर्डको टास्क दिएछु, तपाईँ जान्ने भएर यता एक्सेल पनि एकछिन हेर्छु, यता डाटाबेस पनि एकछिन जाने नै होइन। मैले जति भन्छु त्यति, मैले जति टाइपिङ गर्नु यति घन्टा छुट्याउनु त्यति घन्टा गर्नु, डिसिप्लिन बस्नुहोस् है। डिसिप्लिन बस्नुभयो भने 16 दिनको समय भनेको धेरै समय हो फेरि, बुझ्नुभयो नि। 16 दिनको समय भनेको फेरि धेरै समय पनि हो, त्यसरी पनि बुझ्नु होला, टाइम पुग्छ है। अब त्यही अनुसारले चाहिँ अगाडि बढ्दै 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 जानुभयो भने हुन्छ पनि है, हामीले मजाले सफलता हासिल गर्न सक्छौँ। र अब अहिलेको हाम्रो टाइमिङको कुराकानी चाहिँ हामीले 7:30 बजे बिहानको टाइमिङ राखेको छौँ है। अब तपाईँहरूको सहभागिता कस्तो हुन्छ, कति इन्ट्रेस्ट दिनुहुन्छ भयो भने हामी बेलुका पनि एक चरण बस्छौँ, फेरि दुइटै टाइममा पढौँला। अनलाइन हुने साथीहरूको फिजिकलको त मैले भनिसकेँ 12 घन्टा पढ्छौँ हामी यहाँ अब है। तपाईँहरूले अहिले 2-4 दिन चिया र अन्डा खाने, तल होटलमा जाने होइन, बस्ने यहीँनिर टक्क, अब फेरि यहाँ आउने, घर जाने, घर आउने, यहाँ जाने, तरिका नअपनाउनु होला कसैले पनि, होइन? 2-4 दिन प्याकेटमा हालेर ल्याउने कि घरबाट प्याक गरेर ल्याउनु, होइन? अब नत्र भनेदेखि तल जाने, होटलमा जाने, यताउता गर्ने। अब यहाँ तिर्नुपर्ने पैसा तिर्न नपरेपछि त्यही पैसाले खाना खाए पनि भयो, होइन? खाना खाने पैसा त जोग्यो त तपाईँहरूको, गाडी भाडाको पैसा पनि जोग्यो हिँड्नु नपरेपछि। एक ठाउँमा इन्भेस्ट गर्नुहोस्, बुझ्नुभयो नि? तर मलाई फुल्ली रूपमा बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म तपाईँहरू यहीँ देखिनु पर्यो सबैजना, जो जो अहिले फिजिकलमा हुनुहुन्छ, अनलाइनमा पनि हुने साथीहरू है, फिजिकल मिल्ने जति यहीँ आउनुहोस् भन्छु मैले। यहीँ आउँदाखेरिको फाइदा भिन्दै हुन्छ, त्यही भएर सकेसम्म यहीँ आउनुहोस्, यहीँ बस्छौँ हामी, यहीँ बसेर गर्छौँ, यहीँ भित्रभित्रै खाइदिन्छौँ सबै चिज बिच है, त्यो अनुसारले गर्नुहोला। अब भोलिको कुराकानी गर्नु पर्दाखेरि भोलि म तपाईँहरूलाई मैले पढाउने टपिक भनेको एमएस वर्डको टपिक पढाउँछु है। भोलि सुरुवात म एमएस वर्डबाट गर्छु। आजको दिन तपाईँहरूले के के गर्ने भन्दाखेरि आजको दिन चाहिँ तपाईँहरूले है अब एडमिनसँग कुराकानी गरेर भिडियोहरू असाइन गर्न लगाउने एक नम्बरमा है, भएको जति भिडियोहरू असाइन गराउन लगाउने। अनलाइनको साथीहरूले चाहिँ अहिले असाइन गराउन मिलेन है, तपाईँहरू चाहिँ एकचोटि गफ गर्नु होला। सबै चिज बिच भइसके पछाडि तपाईँको र मेरो एक चरणको गफ भएपछि के गर्ने भन्ने कुरा त्यस पछाडि मात्रै आउँछ। जो जो अहिले फिजिकलमा हुनुहुन्छ मैले उहाँहरूलाई भन्दैछु, फिजिकलमा भएको साथीहरूले भिडियो असाइन गराउन लाउने। वर्डको चाहिँ तपाईँहरूले दुईटा भिडियो मिनिमम हेरेर भ्याउनु पर्यो, वर्डको दुईटा भिडियो मिनिमम हेरेर भ्याउनु पर्यो। र आजको काम भनेको विशेष गरेर आजको दिन टाइपिङै मात्र गर्नुहोस् है। टाइपिङको यो बुक लिनु, उताबाट बुक लिएर यो बुकमा भएको कन्टेन्टहरू टाइप गर्नुभयो भने पुगिहाल्छ है। यहाँनिर अरू तपाईँले मलाई के टाइप गर्ने अर्को के गर्ने त्यो सोच्नै परेन, यहाँ भएको कन्टेन्ट टाइप गर्नु। यहाँ कमा स्टाइलका क्वेसन पनि छन्, अनि त्यस जोइन्टवाला क्वेसन पनि छ, सबै टाइपको प्याटर्न यही बुकमा छ है। यो बुकबाट टाइपिङ गर्नुभयो भने अरू म पत्रिका टाइप गर्छु, यो गर्छु, त्यो गर्छुमा जानै परेन। यही बुकको कन्टेन्टलाई मजाले फोकस गर्नु, टाइप गर्नु। आजको काम भनेको नेपाली टाइप, इङ्ग्लिस टाइप हेर्ने। र भोलिको क्लासको लागि मैले भनिसकेँ दुईटा भिडियोको सेसन्समा भएको दुईटा वर्डको भिडियो हेरेर भ्याउनु पर्यो है। अनि भोलि म तपाईँहरूको वर्डको कुराकानी स्टार्ट गर्छौँ। हाम्रो कुनै पनि पब्लिक होलिडे छैन है, त्यो बुझ्नु होला। हामी शनिबार पनि पढ्छौँ, आइतबार पनि पढ्छौँ, जेसुकै सार्वजनिक बिदा भए पनि हाम्रो यो क्लास कन्टिन्यू हुन्छ। फेरि त्यो चाहिँ सम्झनु होला, आज बिदा छ छैनतिर सोच्नै परेन। हामी शनिबार पनि पढ्छौँ, सधैँ डेली रूपमा पढ्छौँ, डेली यहीँ आउँछौँ हामी है। म पनि हुन्छु शनिबार, म पनि आउँछु। त्यही भएर सबैजना त्यही अनुसारले लागौँ, सफलता भइहाल्छ है। टेन्सन नलिकन एकदम कुल भएर मैले भन्नुपर्ने कुराकानी, जानकारी दिनुपर्ने कुराकानी सबै दिइसकेकै छु तपाईँहरूलाई है। त्यही अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो। काठमाडौँको रिजल्ट आइहाल्छ, टेन्सनै लिनु पर्दैन है। सबै ठाउँको सुई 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 आउँदैछ। तपाईँहरू जोइन गर्दै पढ्दै गर्ने है। तपाईँहरू जो जसको पहिला एक चरण भ्याइसक्नु भएको छ उहाँहरू पनि मजाले यो क्लास बस्नुहोस्, फाइदै हुन्छ है। ल अहिले मैले रेकर्डको कुराकानी चाहिँ स्टप गरिदिन्छु। अब तपाईँहरू कसैको केही छ सोध्नुपर्ने कुराकानीहरू भनेदेखि सोध्न सक्नुहुन्छ है। मलाई केही भन्नुपर्ने छ, केही सोध्नुपर्ने छ, तपाईँहरूको मनमा केही छ भने सोध्न सक्नुहुन्छ।